अघोरी बाबाकी श्रीमती भनिने शारदा पाण्डे पक्राउ परेका छन्। आफूलाई अघोरी बाबा बताउने विजय केसीकी श्रीमती भनिने शारदा पाण्डे पक्राउ परेकी छिन्। पाण्डेलाई महानगरीय प्रहरी वृत्त बौद्धले अहिले पक्राउ गरेको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पाण्डे विरुद्ध अमेरिका लगिदिन्छु भन्दै ठगी गरेको आरोपमा आइतबार बौद्ध प्रहरीमा एक महिलाले उजुरी गरेकी थिइन्। युट्युबमा भाइरल बनेका अघोरी बाबासँग केही महिना अघि बिहे गरेको भन्दै पाण्डेले युट्युबहरूमा अन्तर्वार्ता दिँदै गरेकी देखिन्छ। पाण्डेलाई अनुसन्धानको लागि बोलाएपछि अघोरी बाबा पनि प्रहरी चौकी पुगेका छन्। अघोरी बाबाकी पत्नी पाण्डे अहिले पक्राउ परेकी छिन्। सामाजिक सञ्जालमा अघोरी बाबाको पत्नीका रूपमा चिनिएकी शारदा पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले उनलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका डिएसपी होविन्द्र बुगटीले उनलाई सोधपुछको लागि नियन्त्रणमा लिएको बताएका छन्। प्रहरी स्रोतका अनुसार पाण्डेलाई प्रहरीले बोलाएपछि अघोरी बाबा भनिने विजय केसी नाम गरेका तिनै अघोरी बाबा पनि सँगै गएका छन्। पाण्डेमाथि विदेश पठाइदिन्छु भनेर ठगी गरेको आरोप लागेको छ। पाण्डेलाई अनुसन्धानको लागि बोलाएपछि अघोरी बाबा पनि सँगै गएका छन्। पाण्डे विरुद्ध अमेरिका लगिदिन्छु भन्दै ठगी गरेको आरोपमा आइतबार भर्खरै प्रहरीले पक्राउ गरेको छ। अघोरी बाबा प्रहरी चौकी पुगेपछि अहिले युट्युबरहरूको पनि निकै घुइँचो देख्न सकिन्छ। तपाईँको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यस्तै डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीलाई ल्याउनको लागि प्रहरी काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर लिएर गइसकेको छ। डडेलधुराका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलका अनुसार डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएकोले उनलाई काठमाडौँ ल्याउन सेनाको हेलिकप्टर त्यहाँ पुगेको हो। यसअघि आइतबार विज्ञप्ति निकालेर डडेलधुरा अस्पतालले केसीको ब्लड प्रेसर घट्न थालेको, मुटुको चालमा वृद्धि भई समस्या देखिएको, रगतमा अक्सिजनको मात्रा घटेको र मृगौलामा समस्या देखिएको जानकारी दिएको थियो। केही समय स्वास्थ्य अवस्था दिन प्रतिदिन जटिल बन्दै गएकोले चिकित्सकीय हैसियतले क्षमताभन्दा बाहिर गएको बखत अस्पतालले कुनै पनि जटिलता व्यवस्थापन गर्न नसक्ने अस्पतालको भनाइरहेको छ। सेवाको थप उपचारको लागि आवश्यक पर्ने आइसियु सेवा, एबिजी सेवा, दक्ष जनशक्ति र उपकरण नभएको कारणले अस्पतालले उनलाई काठमाडौँ झिकाउन बताएका छन्। डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीलाई ल्याउनको लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर गइसकेको छ।